नारायणी, हे परमेश्वरी, हे देवी, हे धनतेरसी, हे परमेश्वरी, हे धनतेरसनी, हे देवी, हे देवी, हे परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, हे नारायणी, हे परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी। अहिलेसम्म सबै कुरोहरू राम्रो भएका छन्, राम्रो भएका छन्, कतै काहीँ केही नराम्रो चिज भएको छैन, राम्रो भएको छ। हजुरको कृपा पलाइरहेको छ, यसरी नै कृपा पलाइराख्नुहोला, कृपा चाहिँ गरिराख्नुहोला हामीमा, हामी अन्जान मनुखे। हे परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, सकुल हे परमेश्वरी, हे कुल परमेश्वरी, हे कुल परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, लौ परमेश्वरी, हे कुल परमेश्वरी, हे देवी परमेश्वरी, हे परमेश्वरी, हे परमेश्वरी, हे लक्षण, हे परमेश्वरी, हे लक्ष्मी, हे परमेश्वरी, हे लक्षण, हे परमेश्वरी, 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 हे परमेश्वरी। बेला साँच्ची एउटा काँचको बेला लिएर
कुन चाहिँ बेला हो? कुन चाहिँ वाला
त्यो काँचको बेला
अफ गरिदिने यो?
अफ गर्दैछु। ल धन धनाज्य कि धनी, सबै कुरा कि धनी प्रार्थना गरे भने लौ सबै कुरा कि धनी, धन धनाज्य कि धनी, ईश्वरीय धनी, वचन कि धनी, मन कि धनी, सबै सम्पूर्ण धन धनाज्यको धनी, सबै धनी, सबै कुरामा धनको धनी, वचन कि धनी। लो परमेश्वरी प्रणाम प्रणाम प्रणाम, शुभ प्रणाम शुभ प्रणाम, निमन्त्रणा निमन्त्रणा निमन्त्रणा। हजुरलाई चाहिँ निम्त्याउनुको लागि यति हामीले पूजा आजा आराधना गरेका छौँ हाम्रो तर्फबाट। हजुर चाहिँ निम्तिनुहोला, हजुर आइदिनु होला, यो घरमा लक्षण लगाइदिनु होला भन्दै हजुरलाई फेरि पनि हाम्रो सब परिवार सम्पूर्ण परिवारको तर्फबाट बाबाको नाम भन्नु, हजुरबाको नाम भन्नु पहिला।
निमबहादुर सारू,
आत्रा सुगोत्र मानव सरोवर राक्षसी रूपा, मैले मेरो उता घरमा भन्छु राक्षसी रूपा, पञ्चकुल पञ्चकुलिनी सप्तकुल सप्तकुलिनी। लौ मेरो घरको देउतालाई मेरो घरतर्फबाट पनि सम्झिएँ। घर पनि आज बत्ती बाल्नुभएको होला, पूजा आज आराधना गर्नुभएको होला। ल सबै सप्तकुल सप्तकुलिनी भने भन् परमेश्वरी। लौ 183 नाग, लौ परमेश्वर, लौ परमेश्वर, धन धनाजी परमेश्वरी, धन धन्याजी परमेश्वरी, धन कि धनी परमेश्वरी, लौ परमेश्वरी रक्षा गर्नु, क्षमा राख्नु, लौ सकल कुण्ठ परमेश्वरी, हे देवी पार्वती परमेश्वरी, लक्ष्मी नारायण पार्वती परमेश्वरी, लौ परमेश्वरी धनकी देवी, लौ परमेश्वरी धन धनाजीकी देवी, लौ परमेश्वरी रक्षा गर्नु, क्षमा राख्नु। हामीबाट कुनै भुलचुक अन्जानवश भुलचुक भएको छ भने पनि माफ गरिदिनुहोस्। बाबाको नाम पनि भन्, बाबाको नाम भन्,
जङ्गबहादुर सारू,
रघुवंशी भन्, रघुवंशी बाबाको नाम भन्,
रघुवंशी जङ्गबहादुर सारू,
बाबाको नाम जङ्गबहादुर सारू, आमाको नाम धनीसरा सारू, दिदीको मेरो नाम पनि भन्न,
धनीसरा सारू, दिदीको गङ्गा सारू, सुषमा सारू,
तेरो नाम भन्,
ध्रुव सारू, हरिप्रसाद सारू,
भाइको नाम भन्।
रुद्रप्रसाद सारू, रवि सारू।
ल सम्पूर्णको तर्फबाट हजुरलाई निमन्त्रणा निमन्त्रणा निमन्त्रणा। हजुरलाई गुहारेका छौँ, पुकारेका छौँ। आजैको दिनदेखि आजको दिनदेखि हजुर सदा सदैव हामीलाई कृपा पाल्नुहुनेछ। आगामी अगाडिको समयमा पनि हामीलाई जसरी कृपा पाल्नुभयो त्यसरी अगाडि आउने समयमा अझै पछाडि चाहिँ आउने दिनहरूमा पनि हामीलाई कृपा बनाइराख्नुहोला। अनुकम्पा तपाईँको आराधना उपासना तपाईँकै सबै सकुल परिवार तपाईँको पक्षमा तपाईँकै वरिपरि तपाईँकै अन्न खाएर तपाईँलाई नै ग्रहण गरेर हामी बाँचिरहेका छौँ। यसरी नै बल दिनुहोला, सदैव बल दिनुहोला। बल प्राप्त गरिसके पश्चात पनि हामीले अन्न खाइसकेपछि पनि खाएस परोस् हामीलाई, त्यसले सुख शान्ति समृद्धि ल्याओस्, मनमा क्रोधबाट हामीलाई मुक्त बनाओस्। हजुरलाई चाहिँ हामीले अन्नको रूपमा खाइराखेका पनि छौँ। हामीलाई कुनै पनि पाप कर्मबाट हामी मुक्त हुन पाऊँ, पाप कर्ममा चाहिँ हामी पाप कर्मबाट निस्किन पाऊँ, हामीलाई कुनै पनि अप्ठ्यारो नपरोस्। हामीले कतै कुनै कदापि हामीले अन्जानवश भुलवश, हामी अन्जान मनुखे भुलवश हामीले कतै अन्जानवश हामीले भुल गरेर हामीले अन्न फ्याँकेका छौँ भने पनि त्यो कुरालाई पनि माफ गरिदिनु होला। आजैको दिनमा हजुरको अगाडि चाहिँ हामी सबै कुरा चाहिँ गल्ती भुलचुकको लागि पनि सब परिवारको तर्फबाट शरण परेका छौँ। घोप्टी शरण परेका छौँ, सकुल परिवार चाहिँ शरण परेका छौँ। कतै भुलचुक भयो, अन्नको अपमान भएका गरेका छौँ भने पनि आजको दिन हामीलाई माफ गरिदिनु होला, सुनिदिनु होला, मानिदिनु होला, जानिदिनु होला। लौ परमेश्वरी, हामीले चाहिँ आफ्नो तर्फबाट हजुरलाई जानी नजानी अन्जानमा कतै भुलचुक गरेका छौँ भने पनि माफ गर्नुहोला। अन्जानवश हामीले गरेका गल्तीलाई माफ गर्नुहोला, माफ गर्नुहोला, माफ गर्नुहोला, परमेश्वरी माफ गर्नुहोला। हामीलाई जानी नजानी आज जे जति चाहिँ हामीले सकेको हजुरको नाममा पूजा आराधना गरेका छौँ त्यसलाई मानिदिनु होला, जानिदिनु होला। परमेश्वरी हजुर नै सर्वस्व सर्वार, हजुर नै जताकतै हुनुहुन्छ, हजुर नै सम्पूर्ण हुनुहुन्छ, हजुर नै अपूर्ण हुनुहुन्छ, हजुर नै पूर्ण हुनुहुन्छ, अन्नपूर्णता हजुर नै हुनुहुन्छ। त्यसकारण हजुर नै हामी मनुष्यको जीवन, हामी मनुष्यको जीवन उपकार लाउनको लागि हाम्रो चाहिँ घाँस बाँस कपास हजुर नै हुनुहुन्छ, सर्वस्व हजुर नै हुनुहुन्छ। ल आजको दिनबाट हजुरलाई हाम्रो घरमा प्रवेश गरेर लक्षण लगाइदिनु होला आजको दिनमा भन्दै हजुरलाई गुहार्दै हजुरलाई निमन्त्रणा गर्दै यस घरमा हजुरलाई पाल्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दै हजुरलाई धनतेरसको धेरै धेरै शुभकामना पनि छ। हाम्रो लक्ष्मी चाहिँ देवी लक्षण लिएर घरभित्र दिनुहोला, लक्षण लगाइदिनु होला। लौ परमेश्वरी, लौ परमेश्वरी, सकुल परमेश्वरी, लौ परमेश्वरी, सकुल परमेश्वरी, हे परमेश्वरी नारायणी परमेश्वरी, हे देवी पार। अहिलेको पालि म माइत घरमा छु। यो चाहिँ मेरो भाइले बनाएको अलिअलि, अनि त्यसपछि यो चाहिँ उसले पूजा गर्नको लागि तयारी बनाएको सामान म र भाइ मिलेर। अनि धनतेरसको शुभकामना, सम्पूर्णमा शुभकामना, नमस्कार अनि welcome पनि छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि म हजुरहरूलाई यो देखाउँदैछु धनतेरसको पूजा। धनतेरसको पूजाको लागि सबै चिजहरू हामीले राख्यौँ, लगभग लगभग सबै चिजहरू राखेर सिक्का पैसादेखि ल्याएर फुलपाती अक्षता राखेर सबै कुराहरू राखेर हामीले पूजाआजा गर्नको लागि सुसम्पन्न भयो। बत्ती पनि बालिसक्यौँ हामीले। ल बाल्ने मान्छे चाहिँ यता छ। यो हाम्रो एकदम यो घरमा एकदम पुरानो पुरानो सामानहरू छन्, त्यो भएको भएर एकदमै बिग्रिया छन्। किताबहरू पनि एकदम पुरानो पुरानो किताबहरू छन्, पुरानो पुरानो कपडा लुगा लत्ता कपडाहरू, यहाँ सबै कुराहरू पुरानो कपडाहरू छन्, पुरानो सामानहरू छन्। यो चाहिँ हाम्रो कुलदेवतालाई सम्झेर राख्ने, पानी राख्ने ठाउँहरू, पानी राख्ने बत्ती बाल्ने ठाउँ हो। यो चाहिँ अहिले अलि अव्यवस्थित खालको भइरहेको छ, तर यसलाई व्यवस्थित बनाउनको लागि अझै माथि घर, नयाँ घर बन्दैछ हाम्रो, त्यो भएको भएर अझै यो घरमा पनि अझै पेन्टहरू राम्रोसँग लागिरहेको छैन, त्यो भएर पनि अहिले यत्तिकै यहाँ पूजाआजा गरेका छौँ। पक्कै पनि आउने दिनहरूमा एकदम राम्रो हुनेछ भन्ने चाहिँ मलाई लाग्छ, पक्कै पनि राम्रो होला। यसरी हामीले पूजाआजा गऱ्यौँ। हजुरहरूले कसरी गर्नुभयो? हामीले चाहिँ यसरी गऱ्यौँ धनतेरसको पूजा।
ल हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। धनतेरसको शुभकामना। धन धनाज्य हुनु, धन सम्पत्तिले चाहिँ बास गरून्, लक्ष्मीले आश गरून्, कुलदेवताले चाहिँ वरदान दिउन्, धनलक्ष्मीले साथ दिउन्, सदा सदैव मुखमा लक्षण बसुन्, राम्रो मिठास आओस्, घरमा पनि लक्षण आओस्, आउन् लक्ष्मी चाहिँ आगमन हुनुहोला पक्कै पनि भन्दै हजुरहरूलाई धनतेरसको धेरै धेरै शुभकामना भन्दै धनतेरसको कति राम्रो आज कस्तो मिठरी सजाएका छौँ हामी दुईजना, मेरो भाइ र म मिलेर, दिदीभाइ मिलेर यसरी सजाएर अनि आनन्दसँग पूजाआजा पनि गरिभ्याएँ। बाबु ऊ पनि बाल्न, अगरबत्ती पनि बाल त, त्यो माथिको तलले त त्यो माथिको। यो चाहिँ हामी धनतेरसको पूजाआजा गरेर भ्यायौँ हामीले। अनि यो चाहिँ माथिको हाम्रो, अझ म उता भित्रभित्र देखाइनँ हजुरहरूलाई, यति देखिने मात्रै देखाएँ। यो चाहिँ हाम्रो खास अझ देखाउनु हुँदैन भन्छन्, तर मैले एउटा भिडियोमा मात्रै देखाएँ। अनि यता चाहिँ हामीले हजुरआमालाई बाल्छौँ। यतातिर चाहिँ अहिले त्यतिकै अव्यवस्थित खालको छ, अब बिस्तारै सबै कुराहरू राम्रो भएर जाला। निभान त्यसलाई ल म त्यसरी त्यो निकाल्न पहिला, त्यहाँ आगो छ है। नमस्कार गरिस्, घौटो परेर नमस्कार, साधारण नमस्कार। निमन्त्रणा गऱ्यौँ हामीले हजुरलाई, लक्ष्मी देवीलाई निमन्त्रणा गऱ्यौँ। ल प्रवेश भइदिनु होला, यो घरमा सुख शान्ति समृद्धि बनाइराख्नु होला। तपाईँकै अनुकम्पामा छौँ हामी चाहिँ। सबै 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 सम्पूर्ण चिजहरूको लक्षण दिनुहोला भन्दै हजुरलाई आगमनको लागि प्रार्थना गर्छौँ। प्रार्थना दुईटा हात जोड। नारायणी हे परमेश्वरी हे देवी हे धनतेरसी हे परमेश्वरी हे धनतेरसनी हे देवी हे देवी हे परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी हे नारायणी हे परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी। अहिलेसम्म सबै कुरोहरू राम्रो भएका छन्, राम्रो भएका छन्, कतै काहीँ केही नराम्रो चिज भएको छैन, राम्रो भएको छ। हजुरको कृपा पलाइरहेको छ, यसरी नै कृपा पलाइराख्नुहोला, कृपा चाहिँ गरिराख्नुहोला हामीमा, हामी अन्जान मनुष्य। हे परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी सकुल हे परमेश्वरी हे कुल परमेश्वरी हे कुल परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी लौ परमेश्वरी हे कुल परमेश्वरी हे देवी परमेश्वरी हे परमेश्वरी हे परमेश्वरी हे लक्षण हे परमेश्वरी हे लक्ष्मी हे परमेश्वरी हे लक्षण हे परमेश्वरी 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 हे परमेश्वरी। पूजा गर्नको लागि अब सबै चारवटा दिशा राखौँ। अब आगमन हुनुहुनेछ भनेर भने यहाँ ढोकामा राख,
यहाँ राख्नु कि
उता अगाडि राख्नु बाबु, अगाडि यता क्या, यता यता यहाँ बिचमा राख क्या अगाडि।
यहाँ
हो ल ढोक कप्टी परेर भुइँमै झरेर आगमनको लागि निमन्त्रणा गरेर ल। पूर्व दिशा, पूर्वै र दिशा भन् ल, पूर्व दिशा भयो।
भोलि त बिहान फेरि बिहानै जाने भयो त।
ए बिहानको गाडी पक्रिनु पर्यो न, अब भिडभाड हुन्छ।
बिहान अब त्यहाँको बेला भयो, गाडी पाइन्न फेरि त जाँदैन छिटो।
हजुर हो।
कस्तो हावा आएको,
म त आज ए फेरि अर्को फेर्ने हो दुइटाहरू।
ए कतिवटा गाडी बदल्न पर्ने बिच बिच। ए
त्यसले त हुन्न, लाइट हाल्नु छिटो झ्याप झ्याप पक्रिन्न।
यताबाट हावा आएको नि हो बाबु, यता आउनु त हुन्छ छिर्ने।
हावा आछ।
ए उठ्दैन लाइट ग्यास चल्ला।
यहाँ ल्याउनु त लाइटर, यता ल्याउनु त, यहाँ म ठुलो बनाइदिन्छु यो।
एउटा त्यो अगरबत्ती जलायो त, अगरबत्ती जलाएर त्यो त्यहाँ झर्यो। त्यहाँबाट पक्रिन्न त्यो छिटो त तेलवाला
मजाले भन्छ लाइट
हातोडा लो नि।
ग्यास मात्रै खान्छ
ग्यास
होइन?
अलि टाढो भयो, अलि टाढोबाट, अलि टाढोबाट बोल्यो ल।
भयो मसँग ग्यास चल्छ।
भयो।
जति हात पङ्खा चलायो त्यो लाइटर बोल्छ ग्यास।
ए हो लाइटर।
ठाडो बनाउनु न, ठाडो बाल्नु, ठाडो बनाउनु बोल्छ कि छिटो हो त्यसरी।
धेरै हावा आयो।
बोल्यो भने ठाडो बनाउनु एकैचोटि बोल्छ हो त्यसरी।
अब जानुभयो फोन गर्ने बेला अब छिटो आउनु है भन्ने बेला
गाली गर्नुहुन्छ, गाली गर्नुहुन्छ,
होइन भोलि जाने पाएँ
कहाँ जानुभयो भनेर गर्नुहुन्छ फोन दिन्छ ठुलो मान्छे। अब निभो न आएपछि त बाल्नु।
झन्
हात यस्तो गराउनु न,
यसो गरौँ झ्याप्प।
ए अँ।
हो त्यस्तो।
ल गराउनु त, मैले मन छ तपाईँलाई पनि मन छैन। कहिले अरू
के
यहाँ राख्नु न दुईवटा, यताबाट राख्नु, यताबाट ट्याप ट्याप राख्नु न, यहाँ राख्नु अन्त राख्नु
कता भने
जता पनि हुन्छ नि,
यता त बन्द।
जाने गरी
यहाँ त कसरी बाल्ने राख्ने
गरिदिन्थ्यो एक ठाउँ।
त्यहाँ पर्दैन कि। यहाँ र यहाँ राखेपछि त्यो दुइटामा राखेपछि भयो।
सबै यहीमा।
अनि अब भित्रमा राख्नु, दायाँ बायाँ राख्नु न, यता बाहिर पनि राख्नु, यता यता राख्नु। भूमिमा त्यता ठोकिन्छ अरू यता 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 अगाडि यता राख्नु कि यता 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 पनि राख्नु।
पालो।